नमस्कार। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मलेसियाको नयाँ मापदण्डबारे प्रधानमन्त्रीद्वारा छलफल, मर्यादित र सुरक्षित रोजगारी सुनिश्चित गर्ने निष्कर्ष। कर्णालीमा हिमाली जिल्लामा भारी हिमपात, 8 प्रहरी चौकी सदरमुकाम सारियो। अफगानिस्तान र पाकिस्तान युद्ध विराम जारी राख्न सहमत, कार्यान्वयनका थप विधिहरूबारे छलफल गरी निर्णय गरिने। र टेनिस बल क्रिकेटमा सहभागी नहुन क्यानको निर्देशन। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री सुशीला कार्कीले मलेसिया सरकारले जारी गरेको 10 बुँदे मापदण्डका विषयमा छलफल अघि बढाउनु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएकी प्रधानमन्त्री कार्कीले मापदण्डबारे आज श्रम, अर्थ, परराष्ट्र र कानुन मन्त्रालयका अधिकारीहरूसँग छलफल गर्नुभएको हो। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानुन मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव एकनारायण अर्याल, श्रम सचिव कृष्णहरि पुष्कर लगायतका विभिन्न सरकारवाला निकायहरूका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। छलफलपछि मलेसियाले पठाएको 10 बुँदे मापदण्ड प्रस्ताव मात्र भएको थियो, तर यो नै अन्तिम नभएको निष्कर्ष निकालेको छ। द्विपक्षीय वार्ताका माध्यमबाट नेपाली श्रमिक र व्यवसायी दुवैको अधिकतम हित हुने गरी मर्यादित र सुरक्षित रोजगारी सुनिश्चित गर्ने निष्कर्ष निकालेको हो। नेकपा एमालेको सचिवालय बैठक भोलि बिहान 11 बजे बोलाइएको छ। अध्यक्ष केपी शर्मा ओलीको अस्थायी निवास गुन्डोमा बस्ने सचिवालय बैठकले महाधिवेशनको तयारी र जनचालनबारे निर्णय गर्ने प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले बताउनु भएको छ। एमाले अब महाधिवेशनमा होमिएको छ। यो सचिवालय बैठकले गर्ने मुख्य एजेन्डा महाधिवेशनको क्यालेन्डर निर्माण हो। उहाँले भन्नुभयो, असोज अन्तिम साता बसेको केन्द्रीय कमिटी बैठकले 27 देखि 29 मङ्सिरमा 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोक्का र काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हदको सम्बन्धमा 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले आज यसअघि परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ जारी गर्दै सरकारसँग लिखित जवाफ माग गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले यही कार्तिक 12 गते रिट दायर गर्नुभएको थियो। रिट निवेदनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकमाथि गैर कानुनी कार्य आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानुनी अधिकारको संरक्षण गर्न अन्तरिम आदेश माग गरिएको थियो, तर अन्तरिम आदेश भने जारी भएन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको जिकिर गर्नुभएको छ। भट्टराईले तोकिएकै समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताउनुभयो। वर्तमान प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारमा भएका कमजोरी हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अघि बढाउनु पर्नेमा उहाँको जोड छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले जेनजी आन्दोलनले सबै राजनैतिक दलहरूमा रूपान्तरणको चाप बढाएको बताउँदै त्यसलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। मुलुकमा भएका परिवर्तनलाई वैधता दिन पनि निर्वाचनमा जानुको विकल्प नरहेको उहाँको भनाइ छ। विगतमा भएका आन्दोलनको उपलब्धिलाई जोगाउँदै नयाँ उपलब्धिहरूलाई संस्थागत गर्न र मुलुकलाई सुशासनको पक्षमा लैजान पनि निर्वाचनमा जानुपर्ने उहाँले बताउनुभयो।
कर्णालीका हिमाली जिल्लाहरूमा अत्याधिक हिमपात भएपछि त्यस क्षेत्रका प्रहरी चौकी सदरमुकाम सारिएको छ। प्रदेशका 3 हिमाली जिल्लाका 8वटा प्रहरी चौकी सदरमुकाम सारिएको हो। प्रदेशका हिमाली क्षेत्रमा भारी हिमपात भएपछि त्यस अत्याधिक चिसो बढेको छ। हिउँ पर्न सुरु भएपछि प्रहरी चौकी सदरमुकाम स्थानान्तरण गरिएको प्रदेश प्रहरीका प्रमुख डीआईजी माधव श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार डोल्पाका 6, हुम्ला र मुगुका एक एकवटा प्रहरी चौकी सार्न थालिएको छ। हिमपात र चिसो बढेपछि त्यहाँका स्थानीयहरू पनि सदरमुकाम झर्ने गरेका छन्। डीआईजी श्रेष्ठले भन्नुभयो, स्थानीय तहको समन्वय र जिल्ला सुरक्षा समितिको सिफारिस अनुसार प्रहरी चौकी स्थानान्तरण गरिएको छ। प्रदेशका 8वटा प्रहरी चौकी स्थानान्तरण गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालयबाट समेत अनुमति लिएको डीआईजी श्रेष्ठले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। मलेसियाको नयाँ मापदण्डबारे प्रधानमन्त्रीद्वारा छलफल, मर्यादित र सुरक्षित रोजगारी सुनिश्चित गर्ने निष्कर्ष। कर्णालीमा हिमाली जिल्लामा भारी हिमपात, 8 प्रहरी चौकी सदरमुकाम सारिँदै। अफगानिस्तान र पाकिस्तान युद्धविराम जारी राख्न सहमत, कार्यान्वयनका थप विधिहरूबारे छलफल गरी निर्णय गरिने। र टेनिस बल क्रिकेटमा सहभागी नहुन क्यानको निर्देशन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राप्रपा चितवनद्वारा युवा व्यवसायी सिगदेल सुलभ सिगदेल माथि साङ्घातिक हमलाको घोर भर्सना गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितवनले युवा व्यवसायी एवं निर्वाचन क्षेत्र नम्बर 3 ख का सदस्य रामप्रसाद सिगदेल सुलभमाथि पटक पटक भइरहेको साङ्घातिक हमलाको घोर भर्सना गरेको हो। राप्रपा जिल्ला अध्यक्ष रुद्रप्रसाद ढकालले एक विज्ञप्ति जारी गर्दै सिजी ल्यान्डमार्कमा पपुलर युनिसेक्स सैलुन सञ्चालन गर्दै आउनुभएका युवा व्यवसायीप्रति कार्यकक्षमै पटक पटक भइरहेको साङ्घातिक हमलाको घोर भर्सना गर्नुभएको छ। आफ्ना राजनैतिक विचार स्वस्फूर्त रूपमा राख्न पाउने कुनै पनि नेपाली नागरिकको नैसर्गिक अधिकार रहेको भन्दै संविधान प्रदत्त उक्त हकलाई निमोठ्ने अभिप्राय स्वरूप यो घटना घटाइएको राप्रपा चितवनको ठहर रहेको छ। यसैबीच आक्रमण गर्ने 3 जना पक्राउ परेका छन्। आक्रमणमा संलग्न उनीहरूमा चितवन जिल्ला भरतपुर महानगरपालिका 10 निवासी वर्ष 24 का राजेश कार्की, भरतपुर 13 निवासी 21 वर्षीय सनम सुनार, सिन्धुली जिल्ला कमलामाई नगरपालिका 2 माझीटार निवासी 24 वर्षीय प्रकाश घिसिङ तामाङ रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कञ्चनपुर र कैलालीको 33,520 हेक्टर जग्गा सिंचाई गर्ने लक्ष्यसहित 18 वर्ष अघि सुरु भएको महाकाली सिंचाई आयोजनाको प्रगति 27% सीमित भएको छ। साथै आयोजनामा 9 अर्ब रुपैयाँ लगानी भइसकेको छ। बजेट अभाव, जग्गा मुआब्जा वितरण र वन क्षेत्र व्यवस्थापन लगायतका कारणले आयोजनाको प्रगति कछुवा गतिमा भएको हो। मुआब्जामा स्थानीयको असन्तुष्टि, जग्गाको समस्या र समयमा वन क्षेत्रको व्यवस्थापन नहुँदा आयोजनाको प्रगति सुस्त भएको आयोजनाका senior division engineer Rajesh Bhakta पोखरेलले बताउनु भएको छ। इन्जिनियर पोखरेलका अनुसार निर्माण कम्पनीसँग 1 अर्ब 97 करोड रुपैयाँको सम्झौतामा गरेर कैलालीको मालाखेतीसम्म 19 किलोमिटर मूल नहर निर्माण 4 चरणमा जारी छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तान र पाकिस्तान बीच शान्ति स्थापनाका लागि युद्धविराम कायम राख्न दुवै देशका उच्चस्तरीय प्रतिनिधि मण्डल सहमत भएका छन्। टर्की र कतारको मध्यस्थतामा उनीहरूले अक्टोबर 25 देखि 30 सम्म इस्तानबुलमा श्रृङ्खलाबद्ध बैठक गरेका थिए। टर्कीको विदेश मन्त्रालयले शुक्रबार सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको संयुक्त विज्ञप्ति अनुसार बैठकको उद्देश्य अक्टोबर 18 देखि 19 मा दोहामा अफगानिस्तान र पाकिस्तान बीचको युद्धविरामलाई सुदृढ पार्नु रहेको जनाइएको छ।
परिणामस्वरूप दुवै पक्ष युद्धविराम जारी राख्न सहमत भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आगामी नोभेम्बर 6 मा इस्तानबुलमा हुने प्रमुख स्तरको बैठकमा युद्धविराम कार्यान्वयनका थप विधिहरूबारे छलफल गरी निर्णय गरिने समेत जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपालका प्रादेशिक तथा जिल्ला क्रिकेट संघहरूलाई टेनिस बल क्रिकेट प्रतियोगितामा सहभागी नहुन नेपाल क्रिकेट संघ क्यानले निर्देशन दिएको छ। जीआर स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टको आयोजनामा हुन लागेको नेपाल स्ट्रिट प्रिमियर लिग एनएसपीएललाई लक्षित गर्दै क्यानले शुक्रबार सबै जिल्ला र प्रादेशिक क्रिकेट संघलाई पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। एनएसपीएल टेनिस बल क्रिकेट प्रतियोगिता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको संरचनाभित्र नपर्ने भएकाले यस प्रकारका प्रतियोगितालाई संघले मान्यता नदिने क्यानले जनाएको छ। एनएसपीएल कार्तिक 15 देखि काठमाडौँमा सुरु हुँदैछ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मलेसियाको नयाँ मापदण्डबारे प्रधानमन्त्रीद्वारा छलफल, मर्यादित र सुरक्षित रोजगारी सुनिश्चित गर्ने निष्कर्ष। कर्णालीका हिमाली जिल्लामा भारी हिमपात, 8 प्रहरी चौकी सदरमुकाम सारिँदै। अफगानिस्तान र पाकिस्तान युद्धविराम जारी राख्न सहमत, कार्यान्वयनका थप विधिहरूबारे छलफल गरी निर्णय गरिने। र टेनिस बल क्रिकेटमा सहभागी नहुन क्यानको निर्देशन। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।